यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला।
एमाले अध्यक्ष केपी शर्मा ओलीको टिप्पणी पाँच दलीय गठबन्धन अदालतले ल्याएर जोडजाम गरिदिएको पुतली हो। केपी ओलीको निकै ठुलो आक्रोश, पाँच दलीय गठबन्धन दुई दिनको केटाकेटीको खेल हो। केपी ओली देशको लागि घाँडो भइसकेको माधव कुमार नेपालको आरोप। मलाई आफ्नै जीवनकालमा रेल चढेर रसुवा र दिल्ली जान मन छ, एमाले अध्यक्ष केपी शर्मा ओलीको भनाई। एमाले पार्टी कार्यालय अत्याधुनिक भवन सर्दै। ओलीको कटाक्ष, प्रचण्ड कम्युनिस्ट हुनु भने म हुँदै होइन। ओलीको गुनासो वामपन्थी भनेपछि मान्छेले प्रचण्ड सम्झिन्छन् अनि कसरी हुन्छ? नेकपा एमालेको दुवै राजावादी राप्रपासँग तालमेलको सम्भावना कति? जसपाबाट निर्वाचित जगन्नाथपुर गाउँपालिकाकी उपाध्यक्ष माओवादीमा प्रवेश। कोइरालाको गृह जिल्ला मोरङमा चुनावी तालमेलका लागि काङ्ग्रेस अनिच्छुक। प्रचण्डलाई झ्याप समातेर घिसारेर ल्याएको नेकपा एमालेको दावी। स्थानीय निर्वाचन 4 मेयरमा काङ्ग्रेसको आँखा, कुन महानगरमा कसको दावी? लुम्बिनीमा गठबन्धनको तयारी, मतका आधारमा मत बाँडफाँड। र असली कम्युनिस्ट पार्टी भनेकै नेकपा एकीकृत समाजवादी भएको माधव कुमार नेपालको दावी। पार्टी कब्जा गर्न असफल भएपछि प्रचण्ड र माधव कुमार नेपाल दक्षिणपन्थी गठबन्धनमा गएको ओलीको ठकुवा, ओलीको गुनासो। देशलाई इन्जिनियरको आवश्यकता छ, कलेज खोल्नै दिँदैनन्। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, फेरि पनि हामी तपाईहरुमाझ निकै महत्त्वपूर्ण खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकवृन्द, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भनी नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया अवश्य पनि तल कमेन्ट बक्समा राख्न नभुल्नुहोला। के तपाईँ हाम्रो च्यानलमा नियमित हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित लेख्नुहोस् अथवा रेगुलर लेख्नुहोस्। यदि तपाईँ नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरी जोडिनुहोस्। दर्शकबिन आउनुहोस्, अब पहिलो खबरतर्फ लागौँ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले लोकतान्त्रिक शक्ति एक भएर जानुपर्ने बताएका छन्। आज विराटनगर पुगेका उनले आसन्न स्थानीय तहको निर्वाचनमा लोकतन्त्रवादीको गठबन्धन एक भएर अगाडि बढ्नुपर्ने बताएका हुन्। उनले नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली नेतृत्वको सरकारले प्रतिगमन निम्त्याएको र अहमकारी बनेकाले नै गठबन्धनको आवश्यकता भएको औलाएका छन्। स्थानीय तह निर्वाचनमा विन विनको सिद्धान्तले गठबन्धन हुने उनको दावी छ। नेपालको नेकपा एकीकृत समाजवादी नै असली कम्युनिस्ट पार्टी भएकाले मतदाताले कलम चिन्हमा अपार मत हाल्ने विश्वास समेत व्यक्त गरेका छन्। साथै अध्यक्ष माधव कुमार नेपालले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली सबैका लागि घाँडो भएको बताएका छन्। देशका निम्ति लोकतन्त्र र संविधानका निम्ति केपी ओली घाँडो भइसकेका छन्। नेपालले भने ओली परिवर्तन विरोधी हुन्। आगामी निर्वाचनमा वामपन्थीको नाममा बर्को उडेकालाई हराउनुपर्छ। आगामी वैशाख 30 गते हुने स्थानीय तहको निर्वाचनमा तलैसम्म गठबन्धन हुने नेपालले दावी गरेका छन्। आवश्यकताका आधारमा कहाँसम्म मिल्छ त्यहाँसम्म गठबन्धन हुन्छ। नेपाली काङ्ग्रेसमा गठबन्धनलाई लिएर दुई धार रहेको बताउँदै नेपालले मिल्ने जतिलाई मिलाएर लानुपर्ने बताएका छन्। गठबन्धन गर्नुपर्छ भन्नेलाई सँगै लैजानुपर्छ, नगरौँ भन्नेलाई एक्लै उठ्न दिनुपर्छ। उनले भने गठबन्धन गर्नु हुँदैन भन्नेलाई एक्लै उठ्न दिँदा राम्रो हुन्छ। दर्शक महानुभाव, त्यसैगरी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पूर्व सहकर्मी माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको चर्को आलोचना गरेका छन्। मानिसहरूले नबुझेर वामपन्थी भन्दा प्रचण्डलाई सम्झिने गरेको भन्दै उनले यदि प्रचण्ड कम्युनिस्ट हुन् भने आफू कम्युनिस्ट नभएको बताएका छन्। सोमबार प्रोग्रेसिभ इन्जिनियरिङ एसोसिएसनको कार्यक्रममा बोल्दै ओलीले भने, नबुझेर मान्छेले के भनिदिन्छ भने त वामपन्थी त हुन सक्दैन, के पनि भन्यो भने वामपन्थी भन्यो भने मान्छेले प्रचण्ड सम्झिन्छ अनि कसरी हुन्छ। उनले अगाडि भने, मैले एकपटक भनेको थिएँ, यदि प्रचण्ड भन्ने मान्छे कम्युनिस्ट हुन् भने म कम्युनिस्ट होइन, म कम्युनिस्ट हुँदा प्रचण्ड कम्युनिस्ट हुनै सक्दैनन्। प्रचण्डको आलोचना गर्दै उनले भनेका छन्, उहाँ उहाँका कारण देशमा द्वन्द्व मचाउनुहुन्छ, म शान्तिको पक्षमा हुन्छु। उहाँ जातभातमा भिडाउन खोज्नुहुन्छ, म मिलाउन खोज्छु। उहाँ मधेस र पहाडलाई भिडाउन खोज्नुहुन्छ, म शान्ति कायम गरेर मेलमिलाप गरेर अगाडि बढ्नुपर्छ भन्छु। अनि कसरी हुन्छ? उहाँ यो धर्म त्यो धर्म भनेर घृणाको खेती गर्न खोज्नुहुन्छ, म त्यो गर्दिनँ। उहाँ वामपन्थी आन्दोलन कमजोर पार्न काम गर्नुहुन्छ, म बलियो बनाउन काम गर्छु। मैले एकता गराउने काम गरेँ, उहाँ फुटाएर भाग्नुभयो। एमाले अध्यक्ष ओलीले तत्कालीन नेकपा माओवादी केन्द्रलाई आफूले बलपूर्वक एकतामा ल्याएको समेत दावी गरेका छन्। उनले भने, झ्याप समातेर घिसारेर ल्याएको हो, अब त ठिकै भयो होला भनेर यसो छोडेको त गुरुर गर्दै टाप कसे। त्यस्तै एमाले अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले पाँच दलीय गठबन्धन 2 दिनको केटाकेटीको खेल भएको बताएका छन्। अध्यक्ष ओलीले अदालतको परमादेशबाट बनेको पाँच दलीय गठबन्धन 2 दिनको खेल भएको आरोप लगाएका हुन्। पाँच दलीय गठबन्धन भन्नुहुन्छ नि, यो 2 दिनको केटाकेटीको खेल हो, अदालतले ल्याएर जोडजाम गरिदिएको पुतली हो। टालाटोली बाटुली कति राम्री पुतली भने जस्तै हो। यी टालाटोली बटुलेका पुतलीहरू राम्रो पनि छैनन्, टाला पनि मिलाएर बनाउन जानेका छैनन्। पाँच दलीय गठबन्धन भरमको खेती भएको आरोप लगाएका छन्। स्थायी कुरा सत्य हो, सत्य हुने भन्दै ओलीले भने, स्थायी कुरा जनताको आदेश हो। जनताको आदेश के थियो र के आउँछ भन्ने कुरा आगामी निर्वाचनले देखाउने उनले चेतावनी दिएका छन्। त्यसैगरी नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले विचार र कामको आधारमा निर्वाचन हुने भएकाले पाँच दलीय गठबन्धन आए पनि एमाले एक्लै काफी हुने दावी गरेका छन्। उनी भन्छन्, एमाले हामीले गरेका काम र आगामी दिनमा गर्ने कामको प्रतिबद्धताका आधारमा चुनाव जित्ने हाम्रो प्रयत्न हो। सेटिङमा चलेको विषाक्त छालले निर्वाचन आयोगलाई पनि प्रभावित गर्न सक्ने भन्दै उनले संवेदनशील विषयमा निर्णय गर्दा पनि आयोगले दलहरूसँग छलफल नै नगरेको बताएका छन्। उनी भन्छन्, मनोनयन दर्ता गर्ने समय 2 दिन रे, के का लागि 2 दिन दिन पर्यो? आयोगले पनि दलहरूसँग परामर्श गरेको छैन, मतपत्रको रङको विषय पनि छलफल गरेको छैन। दर्शकबिन, त्यसैगरी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले प्रधानमन्त्री शेरबहादुर देउवाको भारत भ्रमणका क्रममा दिल्ली स्थित नेपाली दूतावासमा नेपालको चुच्चे नक्सा नराखेकोप्रति आक्रोश व्यक्त गरेका छन्। एमाले निकट नेपाल बुद्धिजीवी परिषदको 10औं राष्ट्रिय महाधिवेशनलाई सम्बोधन गर्दै ओलीले भने, सरकारका 100 दिने उपलब्धिमा चुच्चे नक्सा नराखेर बुच्चे नक्सा राखेको छ। शेरबहादुर देउवाजीले चुच्चे नक्सा हटाउनुभयो, के यो साधारण कुरा होइन? भौगोलिक अखण्डतामाथि नै खेलबाड गरिएको छ। नेकपा एमाले आफ्नो नेतृत्वमा बनेको चुच्चे नक्सा दूतावासमा राखेर फर्किन प्रधानमन्त्री देउवालाई चेतावनी दिएको थियो, तर देउवा भने त्यत्तिकै फर्किएका छन्। ओलीले भने, हिजो मात्रै दिल्ली स्थित नेपाली दूतावासमा बुच्चे नक्सा राखेको छ, चुच्चे नक्सा हटाएको छ। योभन्दा राष्ट्रिय दलाली र लज्जा अरू के हुन सक्छ? शेरबहादुर देउवाजी दिल्ली किन जानुभएको हो सोध्नु छ। दिल्ली दूतावासमा हाम्रो सरकारले बनाएको नक्सा राखेर फर्किनुहुन्छ कि भनेको त्यत्तिकै टाप कस्नु भएछ। पाँच दलीय गठबन्धन सत्ताको लागि राष्ट्रिय अखण्डतासँग सौदाबाजी गरिरहेको आरोप लगाएका छन्। ओलीले प्रश्न गर्दै भने, गठबन्धन सत्ताको लागि राष्ट्रियता र भौगोलिक अखण्डतासँग यत्रो सौदाबाजी गर्छ, बुद्धिजीवीहरू हात बाँधेर बस्ने कि? यसका विरुद्ध सबैले एकजुट भएर बोल्नुपर्छ। राष्ट्रको कुरा हो, चुक्चे नक्सा खै। दर्शक महानुभाव, त्यसैगरी नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले एमाले अध्यक्ष केपी शर्मा ओलीप्रति कटाक्ष गरेका छन्। एमाले अध्यक्ष ओलीले केही दिन अघि प्रधानमन्त्री शेरबहादुर देउवालाई वृद्ध भत्ता लिन आउनुहोस् भनेको भनाइप्रति महामन्त्री थापाले कटाक्ष गरेका हुन्। सिन्धुपाल्चोकको इन्द्रावती गाउँपालिकाको प्रशासकीय भवन उद्घाटनलाई सम्बोधन गर्दै महामन्त्री थापाले भने, एमाले अध्यक्ष ओलीले प्रधानमन्त्रीलाई 70 वर्ष नागिसक्नुभयो, उज्यालोमा आउँदा अप्ठ्यारो होला, अँध्यारोमा अब वृद्ध भत्ता लिन भन्नुभयो। अनि मैले पनि उहाँलाई अहिले मृगौला पीडितलाई सरकारले 5000 दिने व्यवस्था गरेको छ, तपाई पनि लिन आउनुहोस् भन्न मिल्छ, हामी त्यो स्तरमा जान मिल्छ। महामन्त्री थापाले आगामी निर्वाचनमा ओलीलाई 5 वर्षका लागि पाएको अवसर किन दुरुपयोग गरेको भन्दै प्रश्न समेत गरेका छन्। ओलीप्रति प्रश्न गर्दै थापाले भने, नेकपा सरकार हुँदा ओलीले 5 वर्ष सरकार चलाउने मौका पाउँदा किन विकास नगरेको, पार्टी र संसद किन तोडेको भनेर सोधेका छन्। त्यो सक्नु भएन भने नेता बलियो जनता कमजोर हुन्छ। अहिले पनि ओलीलाई सोध्न सकेनौँ भने फेरि यही अवस्था आउन सक्छ। प्रधानमन्त्रीको भारत भ्रमणबारे छलफल नै नगरेको भन्ने ओलीको भनाइप्रति सत्यता नभएको बताएका छन्। छलफलको लागि प्रधानमन्त्रीले फोन गर्दा बाहिर छु भ्याउँदिन भने त्यही कुरा हिजो सार्वजनिक कार्यक्रममा सरासर झुट बोले, त्यही कुरा मिडियाले स्थान दिएको छ। तालमेलबारे पार्टीभित्र फरक मत राखेपछि पार्टीको निर्णय सबैले मान्नुपर्ने महामन्त्री थापाले बताएका छन्। गत निर्वाचनमा ओलीले माओवादी केन्द्रसँग रातारात गरेको तालमेल सही भए अहिले काङ्ग्रेसले गरेको गठबन्धन पनि सही हुने उनको भनाइ छ।